अहिले पनि तपाईँहरू राजा ल्याउने भनेर लागिरहनु भएको छ।
हो,
हाम्रो भू राजनीति जुन अवस्थामा छ, जस्तो अवस्थामा नेपाल छ, दलीय व्यवस्थामा गइसकेको, गणतन्त्रमा गइसकेको, सङ्घीयतामा गइसकेको, त्यो सम्भव छ फेरि?
सुन्नुहोस् न,
के सम्भव देखेर लाग्नु भएको छ तपाईँ?
यो देश बचाउनको निमित्त हामीले सबै कुरा सम्भव देखाएको छौँ। हेर्नु, यो देशलाई
कसरी सम्भव छ?
तपाईँको पहिलो कुरो त तपाईँले संघीयताको कुरा गर्नुभयो, यो संघीयता तपाईँको नेपाल र नेपालीको आवश्यक कुरै होइन। यो राजनीतिक दललाई तपाईँको आफ्नो कार्यकर्ता भागबन्डा तपाईँको छ नि, आफ्नो कार्यकर्ता भर्ती गर्ने थलोको निमित्त ल्याइएको संघीयता हो। नेपाल र नेपालीको तपाईँको नेपाली जनताको मागै होइन यो। यो हामी नेपाली जनताले तपाईँको छ नि माग नभएको कुरा यो फ्याल्नलाई गाह्रो पनि हुन्न। अर्को कुरा तपाईँको गणतन्त्र भन्नुभयो, मैले अहिले उदाहरण पनि दिइसकेँ। यो तपाईँको छ नि आमा बेचेर रखेल पाल्ने व्यवस्था हो, होइन? यो संविधान तपाईँको त्यही छ। सुशील कोइरालाले पढ्दै गरेको मैले सुनेको थिएँ क्या, यो संविधान लागू हुने बेलामा धर्मनिरपेक्षता पढ्नुभयो, यो कहाँबाट आयो भनेर सोध्नुभएको थियो। त्यही कारणले मृत्यु भएको थियो होला सुशील कोइरालाको।